नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए, एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
ओ दिदी, त्यो भित्रबाट फुर्लुङ ल्याऊ त, आज यसो माछा मार्न जानु पर्यो खोलातिर।
ल ल।
ल्याऊ।
उहाँ नाम भने चाहिँ माछा नाइके रे, आजसम्म एक छाक झुकेर माछा खुवाएन।
पिर नगर, आज खान्छौ पेटभरि माछा। आज त बल्छी पनि हान्नु पर्ला त छ। बरु त्यो गणेउलो पो कता खोज्ने हो कुन्नी?
कता खोज्नु नि, त्यो भत्किया घरतिरको ढुङ्गो पल्टाउँदै हेर्दै गर्न भेटिहालिन्छ नि।
ए हो त नि साँच्ची, मेरो टाँगो कता छ?
पछाडि छ, पछाडि।
बल्छीको टाँगो ल लागे है त।
पछाडि छ। अँ। जान त गयो, भरे माछा मारेर ल्याउने हो कि गडेउला चाहिँ लिएर आउने हो?
होइन है बल्छी, टाँगो र फुर्लुङ बोकेर खोला तलतिर छ माथितिर पो लागिरहेछस् त, के हो पारा?
के हो पारा रे, त्यत्तिकै हुन्छ, टाँगो मात्रै बोकेर हुन्छ अनि बल्छी मात्रै बोकेर हुन्छ? बल्छीमा हाल्ने गिडौला चाहिएन, गिडौला खोज्न जानु लाग्यो नि।
ए ल ल, म तल जान्ला।
कहाँ हिँड्ने त? ल।
ल जा जा ल।
अब माछा मार्ने भनेपछि बल्छी मात्रै बोकेर भयो त, गडौलो नि त चाहियो नि, यतै खोज्नु पर्यो हौ। ल अब यो भुइँचालोले मान्छे बस्ने घर त भत्कायो भत्कायो, हेर त्यति राम्रो देउताको मन्दिर शुद्ध भत्काएर ध्वस्त बनाइदियो बा। हेट तेरिका के लाग्छ र। ए यति सानो पाइन्छ गिडौला, यसले त के गर्नु हो? हे अलिक ठुलै खोज्नुपर्छ। सानो सानो मात्रै छ ल। ए ले। अब होइन के हो यो फेरि? मान्छेको मूर्ति सुर्ती छ, कसलाई चाहिँ सोध्ने होला।
इस्वी सम्वत 1702 भनेपछि केही चाहिँ हुनुपर्छ।
ओए बल्छी, तैँले यो ढुङ्गो कहाँबाट ल्याएको?
कहाँबाट ल्याउनु नि, त्यो पुरानो भत्केको मन्दिर थिएन?
ए अँ।
हो त्यहाँनिर चाहिँ त्यो गणौला खोज्दाखेरि यसो ढुङ्गा पल्टाएको, फ्याट्टै अचम्मको ढुङ्गा देख्यो नि, तपाईँलाई देखाउनु ल्याएको के हो कि भनेर।
ए जा भयो, यो ढुङ्गो के को के हुनु नि, केही पनि होइन। तेरो आफ्नो पनि काम छैन, अरूलाई पनि बराल्नलाई ढुङ्गा माटो ल्याएर देखाउँछस् के? काम गरेर खा के, काम गरेर खा।
कहाँ फाल्थ्यो होला मकैबारीमा, घरमा सिलौटो हुन्थ्यो होला त्यत्तिकै।
जा जा माछा मार्न जा जा। सिलौटो होइन बल्छी, शिलामूर्ति। यसको महत्त्व तँलाई के थाहा बल्छी?
मार्स्याब।
के गर्नु बल्छी, सिलौटो त मेरै घरमा फुट्याएर छ नि। अनि तँ यहाँ के गरेर?
गणेउलो खोजिरह, गणेउलो।
ए खोज खोज गणेउला खोज खोज, यति जतिसम्म खोजे नि हुन्छ, सबै मेरै बारी हो। सिलौटो सिलौटो।
हुन्छ हुन्छ मार्स्याब हुन्छ, खोज्दैछु।
अरे बिहे गरेको यत्रो वर्षपछि बुढाले गहना हालिदिएको रे, त्यो पनि यत्रो झिँगाको टाउको जस्तो तिलरी। हेर, यस्तो लाएर म कसरी गाउँ हिँड्ने होला, के भन्लान् देख्नेले पनि। हेर, कामसाम केही नपाएर के को ढुङ्गो बोकेर लिएर आएको भित्र? खुर्क लगाएर बाहिर फ्यालिदेऊ।
यो बाहिर फाल्ने ढुङ्गो होइन क्या, कुरो अर्कै छ।
के कुरो के?
यो चान्चुने ढुङ्गो होइन के, यो शिला मूर्ति हो। हेर त, इस्वी सम्मत 1702। उहाँ बल्छीले पुरानो भत्केको मन्दिरमा भेटाएको अरे। उहाँ कत्रो टिरिक लाएर ल्याइरहेको छु यहाँ।
ल्याएर के त यसले खाना दिन्छ र?
खाना साना मात्रै दिने होइन, के के दिन्छ दिन्छ यसले। अब त्यो भत्केको पुरानो मन्दिरमा यति पुरानो शिला मूर्ति भेटियो भने अरू चिज पनि त पुरानो पुरानो चिजहरू भेटिन सक्छ नि।
मार्साब, राजु मार्साब,
सिलौटो सिलौटो, बुढेले आँपको थेबे खान मन गरेर सिलौटो आँप पिन्दै।
ल ल पिस्नु, म त गएँ भन्न आएको। ल त लागे।
जे भए पनि सरकारले दिएको 15,000 र त्यहाँ भएको भत्किएको सामान जोडेर सबैले घर त बनाए होइन?
बनायो काजी साहब, दुःख सुखले बनायो। तर काजी साहब, हजुर चाहिँ हामीभन्दा अलि भाग्यमानी नै हुनुहुँदो रहेछ।
म चाहिँ कसरी भाग्यमानी ए दारी? ल दारी नै फालिसकेछ, कसरी भाग्यमानी म?
अब किन भन्नु काजी साहब, हामी सबैका घर भैँचालोले मकैको थाक्रा ढाले झैँ गमऱ्याङ गमऱ्याङ ढालिदियो, तर हजुरको त केही भएन नि होइन र काजी साहब?
त्यो त पहिले विचार पुऱ्याएर बनाउनु पर्छ नि दारी। दारी पनि के भन्नु, खै दारी?
काजीको कुरा चाहिँ सही हो है। घर बनाउनु मात्र होइन, हरेक चिज बनाउँदाखेरि पहिले नै विचार पुर्याएर गर्नुपर्ने रहेछ। यो कुरा चाहिँ भूकम्प आएपछि मलाई थाहा भयो है।
ठुस्स नपर न ठुस्स नपर, त कुचे गहना बनाइदिउँला नि त। अब तिज आउन अझै केही दिन बाँकी छ क्यारे।
खै के हो, बिहेपछि बल्ल बल्ल एउटा गहना बनाइदिएका, त्यो पनि बिगार्दे।
बनाइदिन्छु भनिरहेको छु त, कति गनगन गरेर नगराइकन हिँड। हेर, मन्दिरमा त्यति पुरानो शिलालेख भेटियो, अझै पुराना चिजहरू भेटिन सक्छ। बोरा बोरी हालेर ल्याउनु पर्छ बुढी।
अनि छ नि काजी साहब,
त्यो भत्केको मन्दिर चाहिँ बनाउनु पर्दैन?
पर्छ चम्सुरी, बनाउनु पर्छ।
पर्छ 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 भनेर मात्र हुन्छ कि सुरु पनि गर्ने हो?
त्यही त भने, फेरि चाडबाड पनि आउनु थाल्यो।
हो त नि, पूजा पाठ नि सुरु गर्नु पर्यो।
हो हो, तिमीहरूको कुरा एकदमै मुनासिब हो। अब त्यो मन्दिरको भत्किएको भग्नावशेष पनि हटाउनु पर्यो, ढुङ्गा र माटो पनि झिकेर फाल्नु पर्यो। भ्याइयो भने आजैबाट खन्न सुरु गर्नुपर्छ।
काजी साहब, अहिले आएर तपाईँ मलाई ठिक लान छोड्यो है। तपाईँ जस्तो मान्छेले भत्केको मन्दिरको ढुङ्गो माटो खन्छु भन्न मिल्छ?
हे राजकुमार साहब, म एक्लै गएर खन्छु भनेको छु त, हामी सबै गएर खन्ने भने।
ए तेरिका काजी साहब, तपाईँहरू भोलि पर्सितिर खन्नुहोस्, तर आजको दिन यो मास्टरका बुढाबुढीलाई खन्न दिनुहोस्, हामी देखाउँछौँ खनेर। के कसो बुढी?
खै के घरबाट रातो माटो लिन हिँडेको मान्छे यहाँ आएपछि मन्दिर खन्न जान्छु भन्छ। म त के भन्नु त।
ल ल तिमीहरू जाऊ, फुटो कोदालो नि बोकेर आएर छौ, आफ्नो घरमा काम छ आज।
ए साँच्ची, आज त मेरो पनि घरमा काम छ।
हाम्रो गाउँमा यसो सामाजिक काम गर्न पर्यो कि सबैको घरमा काम पर्यो।
ल ल तिमीहरू गएर खन्दै गर, दारी र म चाहिँ आउन सक्छौ।
हस् काजी साहब, ल ल हिँड्नु छिटो।
राम्रोसित गर है त्यहाँ। ओ दारी, जानुपर्छ नि फेरि त्यहाँ।
हुन्छ काजी।
धन्न कुरो मिलाएर आइयो, बुढाहरू त आउने कुरा पो गरिरहेछन् त। के गर्ने के गर्ने,
खै के भन्छन् भन्छन्, ल छिटो हिँड।
हेत्तेरिका, यहाँ आइज न एकछिन खन।
ओ मार्छाप, के गर्दै हो?
लौ बुढी बर्बाद भयो, बल्छीले पो देख्यो त।
मार्सप के गरे हौ?
ए बल्छी, खै के गरे भन्नु बल्छी, अस्ति भर्खर बिहाको लैनो भैँसीको पाडो डङरङ्गै मऱ्यो।
ल पाडो मऱ्यो,
त्यही भएर यसो खाल्टो खनेर गाडिदिनु ला बल्छी मैले त।
ल हेर हेर माउको कति बिजोग भयो होला। अनि गान्न त गान्नेको यहाँ त त्यो मन्दिर बनाउनु पर्छ त पछि, कहाँ यहाँ चाहिँ नि अनि गान्न लगाएर।
के भन्नु, यहाँ मन्दिर नबनाउने कुरो भइसक्यो नि त, उहाँ बैठक बसिरहेछन्, उहाँ अन्त्य बनाउने रे, उहाँ नजिकै बनाउने रे, यहाँ टाढा भएर के, त्यही भएर अब मन्दिर भत्किया ठाउँ खन्न पनि सजिलो हुन्छ भनेर यहीँ पो लिएर आएँ त मैले त।
ए सुन्तला फेदा गाडे भए राम्रो हुन्थ्यो होला।
घरमा सुन्तला रुख पनि छैन, त्यही भएर अब यतै लिएर आएको। ओहो कस्तो चर्पी पो लाग्यो बल्छी। ल तेरो पनि घरतिर काम होला, अब जा त पनि, म पनि यस्तो चर्पी बसेर आउँछु। हे तेरिका त्यो दुखेर फेरि यो बल्छी डाँका कहाँबाट मऱ्यो फेरि।
ल ल
हेर यस्तो गर्मी छ, बुढीलाई बोराभित्र हालेको छु, सास फेर्न पो सक्छ कि सक्दिनँ फेरि। हेर भत्केको मन्दिरको झ्याल ढोका त यहाँ पो ल्याएर मिल्काएर छन्। ल गयो होला नि अब त मेरो बुढी बिचरा बोराभित्र।
ल जा, अब यति भएपछि त गनाउँदैन होला नि त। कहाँ गयो मान्छे?
ल ल बल्छी, यहाँको सेतो बोरा खोइ।
हजुर ल त्यो पाडो यहाँ तल पुर्दिएँ मैले।
पाडो होइन आमा नि,
के भन्छ?
मेरी बुढी हो। आमा नि, ए बुढी, ए मेरी बुढी, ए तान छिटो तान।
के गरेको त मास्टर? ए तेरि खेल्छ।
बल्छी के गरिस् तैँले यो?
पाडो भन्नुभएको थियो नि त, त्यही भएर मैले त गाडिदिएको, तपाईँलाई के दुःख दिने भनेर पाडो भनेर गाडेको मावै परेछ।
अब कुरो के ढाँट्नु बल्छी तँलाई है, तैँले यहाँ भेट्टाएको थिइस् नि त्यो पुरानो ढुङ्गो, त्यसको आधारमा मैले के पत्ता लगाएँ भने यहाँ अझै पनि पुराना चिजहरू छन् के, त्यही भएर त्यही खन्न आएका थियौँ, धन्नै मेरो बुढीलाई मार्दिनँ।
कुरा गर्छ धन्नै मार्दिनँ अरे, अनि भन्नुपर्छ नि त खुलस्त लाएर चाहिँ नि पाडो भने मैले त हालिदिएँ त नि। माफ पाउँ है हजुर, धन्य मरेको।
ल ल ल ल अब त्यसो भए मिलेर यहाँ उत्खनन गरौँ त के के निस्किन्छ।
ल हुन्छ नि, हानु हुन्छ नि अब। अनि मास्टर त्यो ढुङ्गो चाहिँ के रहेछ खास?
त्यो खास शिलामूर्ति हो, त्यो शिलामूर्ति धेरै पुरानो हो हेर, त्यसमा 1702 लेखेको थियो, त्यसको आधारमा यहाँ धेरै पुराना चिजहरू भेटिन सक्छ बुझिस्।
भन भन,
पुराना चिज भेटियो भने त हामी करोडपति होइन अरबपति भइन्छ।
अरबपति नै हुन्छ होला मास्टर, अरबपति। यो ढुङ्गा नि काट्नु पर्यो यसलाई।
अनि के हो यो?
कहिले बोक्छु?
के हो?
ल पहेँलो पो छ त।
पहेँलो छ
ल मूर्ति,
होइन?
सुनको मूर्ति हो क्या हो?
अचम्म, अहिलेसम्म देखिएको थिएन त्यो मूर्ति।
त्यस्तै छ बुढा।
बल्छी यो त धेरै पुरानो हुनुपर्छ, हेर्दा पनि सुनको जस्तो छ।
भनेको बल्छी।
अब करोडपति होइन अरबपति।
ए मास्टर साहब खने हो त? ए मूर्ति भेटियो क्या? खोइ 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 त। ल हेर, आजसम्म नदेखे मूर्ति पो देखियो बा।
यो मन्दिरमा सुनको मूर्ति छ है छोरा भनेर मेरो हजुरबाले बासँग कुरा गरे मैले सुनेको थिएँ। आज भूकम्पको कारणले मूर्ति भेटियो गाँठे।
परमेश्वरीलाई
सुनको मूर्ति हो?
सुनको हुन सक्छ, सुनकै हुन सक्छ।
सुनको?
हैट, सुनकै हो, निकै पुरानो पनि छ।
अब यहाँ सुनको मूर्ति भेटियो, कुनै कुन देशमा हो खोलाइभरि सुनको सिक्का भेटियो भनेर समाचारमा रेडियोले भनेको थियो।
हो अब रेडियोले गर्छ, रेडियोले के गर्छ त भन्दा गीत सुनाउने काम गर्छ, सङ्गीत सुनाउने काम गर्छ, देश विदेशका ताजा ताजा खबर सुनाउने काम गर्छ।
भनेपछि माछा मार्न गएको मान्छे मूर्ति खोजेर बसिस होइन त?
मूर्ति खोजेर बसी छैन त रे, माछा त जहिले पनि पाइन्छ।
त्यस्तो अमूल्य चाहिँ नि मूर्ति जसले पाए पाइन्छ, कुरा गर्छिन्।
ल ल जा, त्यहाँ राम्रोसँग कुरा बुझ्ने। तिमीहरू आफैले पाओ क्यारे, फेरि कुरा मिल्यो भने त घरतिर ल्याउन पर्छ नि।
ल ल भइहाल्छ नि।
जा।
ल है सबैले सुन, यो मूर्तिलाई सुनार कहाँ लगेर जचाउँदाखेरि के कुरो थाहा भयो भने आधी जति सुन मिसिया छ भन्ने कुरो प्रष्ट थाहा भयो।
ए सुने मिसेको अब चाहिँ के होला जस्तो छ है। ल
अब चाहिँ केही होला जस्तो होइन, बल्छी भइसक्यो। अब यत्रो मूर्तिमा सुन मिस्यो भनेपछि केही होला जस्तो हुन्छ? कुरा गर्छ।
अब जे भए पनि अब यस्तो महत्त्वपूर्ण मूर्ति भेटिया छ। अब यो मूर्तिलाई हामी सबै मिलेर सुरक्षित हिसाब किताबले राख्नुपर्छ। अब राख्नु त राख्ने, अब पहिलेको मन्दिर भत्किएको छ, अर्को मन्दिर हामीले बनाउन सकेका छैनौँ भनेपछि अब यो मूर्तिलाई चाहिँ हामीले कहाँ राख्ने होला त?
है दारीवाले ठिक कुरो गर्नुभयो है, मलाई दिनुहोस् न त, म राखिहाल्छु नि त घरमा।
कहाँ हुन्छ? मेरो घरमा राख्ने, मैले दिनदिनै बिहान बिहान पूजा नि गर्छु।
यसो गरौँ न, मेरो घरमा राखौँ, म 24 घन्टा दर्शन पनि गरिरहन्छु।
कसैले लानु परेको छैन यो मूर्ति। सबभन्दा पहिले हामीले भेटेको हो, हामी लगेर राख्छौँ। के कसो बल्छी?
सही हो।
यो मूर्ति कसैले लाँदैन। यो मूर्ति लगेर म मेरो घरको पूजा कोठामा राखेर बिहान बिहान पँधेराबाट चोखो पानी ल्याएर पूजा गर्छु म भनेर भन्न पाए हुन्थ्यो नि, तर तपाईँहरू कसैले मान्नुहुन्न होला। मेरो विचारमा गाउँका पुछारदेखि सिरानसम्मकाले, बालबालिकादेखि वृद्ध वृद्धसम्मकाले सबैले मान्दै आएको काजी साहब हुनुहुन्छ, उहाँ कहाँमै राख्दा कसो होला?
ओहो, यो कुरो चाहिँ एकदम मनासिब लाग्यो मलाई पनि। ल मेरो चाहिँ सहमत छ। ल
अब यस्तो राम्रो कुरा त मेरो पनि सहमति छ। ल
मेरो पनि सहमति छ।
हो, हामी सबैको सहमति छ।
ल काजी साहबकोमै राख्ने। ल
हुन्छ हुन्छ, त्यही गरौँ।
अब जे भए पनि सबैले विश्वास गरेर प्रभुलाई मै कहाँ राख्नु भनेर भने प्रभु पनि आरामले बस्दिनु पर्यो म कहाँ। अब यसो हेर्दाखेरि प्रभु पनि साह्रै पुरानो हुनुहुन्छ। ल एहे, घरमै यत्रो मूर्ति भएको बेला किन मैले मुखमा चाहिँ धुन होला? पँधेरामा चोखो पानीले मजाले नुहाएर पूजा गर्नुपर्छ। यहाँको मूर्ति खोइ? होइन, यहाँको मूर्ति कहाँ चाहिँ गयो?
काजीबा, ए काजीबा, काजीबा,
लौ न राजकुमार साहब, बर्बाद भयो।
के भयो? के?
हिजोको मूर्ति त मैले राखेको ठाउँमा छैन।
के नचाहिने कुरा गर्नुहुन्छ?
हो भने राजकुमार साहब, अचम्म भयो, मूर्ति नै हरायो।
अहिले आएर तँले मलाई ठेलान्छौ है।
राम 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 राम, मूर्ति हरायो अरे? होइन, कसरी हराउँछ मूर्ति?
के अचम्म हो, मूर्ति हरायो भन्छ त।
होइन, कसरी हराउँछ हौ काजीको घरमा राखेको मूर्ति?
ओइ दर्शनी, कहाँ कुदे?
हो अब कुद्ने हो, कुद्नेले गर्छ, कुद्नेले के गर्छ त भन्दा मान्छेलाई स्वस्थ राख्ने काम गर्छ, प्रतियोगितामा जिताउने काम गर्छ, समयमा निश्चित बिन्दुमा पुर्याउने काम गर्छ।
ए तेरो दर्शन नछाट न, खास कुद्या चाहिँ कहाँ हो?
हिजोको मूर्ति थियो नि, त्यो त हराएछ त, कसले पो चोरेछ।
ल हो र, कसले चोरेछ त?
खोइ कसले हो कसले?
त्यही त, अघि त्यहाँ पर पनि कसले मूर्ति चोर्यो मूर्ति चोर्यो भने जस्तो लागेको थियो, बर्बादै भयो नि।
हो अब बर्बाद हो, बर्बादले
ल ल ल ल, पुग्यो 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 पुग्यो।
गर्मी पानी तिर्खा लागिरहेको थियो। ओइ बल्छी के ल्याए?
के ल्याउने होला? पानी ल्याएन।
पानी? ओहो, ढुङ्गो खोज्दा देउता मिल्यो भने यस्तै हो। कस्तो पानी प्यास लागेको बेलामा अलिकति पानी खाऊ न।
खान्छ अलिकति पानी, उहाँ तलदेखि गएर ल्याए पानी बाट बाटमा बाँड्छ क्या?
प्यास लागेर मन लागिसक्यो, अलिकति पानी दिएन भनेको।
कहाँ दिन्छ भने के?
ए अलिकति पानी खाउँ भने त बल्छी खै।
ए तेरिका दिन मिल्दैन भने।
ए जाबो पानी पनि दिन मिल्दैन भन्छ। पानी रे, यो पानी
पानीबाट कसरी चाहिँ यो मूर्ति भयो त?
तँलाई डाका गाउँमा मूर्ति हरायो, कसले चोर्यो भने त यसले पो चोर्यो रहेछ। अब सारा गाउँले नभनी कहाँ छोड्छु रे तँलाई त।
होइन, अचम्मै भयो बा।
हरायो चाहिँ कसरी त्यत्रो बहुमूल्य मूर्ति?
त्यही त भने मैले 24 घन्टा दर्शन गरेर राख्छु भन्दा नदिने।
यसले चोर्या रहेछ यो मूर्ति।
मैले चोरे होइन काई साहब, कहाँबाट कहाँबाट मेरो पानीको ड्रमभित्र यो मूर्ति पसेछ।
चुप, मेरो घरभित्र राखे मूर्ति कसरी तेरो पानीको ड्रममा चिप्छ? तँलाई डाका।
यसलाई के होइन काई साहब, पुलिस बोलाएर पुलिसले गोर्खे लौरी ठोक्दै लगेर खोरमा थुन्न नपुग्या हो यसलाई।
हो हो,
गल्ती भयो हजुर, अबदेखि यस्तो गल्ती कहिल्यै गर्दिनँ, माफ दिनुहोस् एकचोटिलाई।
अब यसको कुकर्म अनुसार त यसलाई जिन्दगीभर लगेर झ्यालखानामा झाँक्न पर्ने हो। तर के गर्ने, अब गाउँकै भाइ भतिजो हो, एकचोटिलाई माफी नै भए। आइन्दा यस्तो कुकर्म कहिल्यै नगर्लेस्।
हुन्छ।
अब यो मूर्ति कसरी सुरक्षित हुन्छ होला त? काजी साहब कहाँ भए सुरक्षित हुन्छ भनेर काजी साहब कहाँ राख्यौँ, त्यहाँ समेत सुरक्षित भएन। अब के चाहिँ गर्ने होला त?
हैट, यसो गरौँ, अब यो मूर्तिमा सुन पनि मिसिया छ, सबैलाई बराबर टुक्रा टुक्रा पारेर बाँडौँ।
हो, सुरक्षित भने ठाउँमा सुरक्षित भएन, बरु हनुमान भने जस्तै टुक्रा टुक्रा पारौँ।
ल ठिक छ, टुक्र्याउने हो भने मैले भेट्टाएको पहिला सुरु मलाई चाहिँ टाउको चाहिन्छ है, मैले भनिदिएको छु।
मलाई पनि कान चाहिँ चाहिन्छ है। यो दर्शन हो, दर्शनलाई चाहिन्छ। दर्शनलाई के चाहिन्छ? त्योभन्दा छातीको भाग चाहिन्छ।
ए त्यस्तो हो भने मलाई पनि दुईटा खुट्टा चाहिन्छ।
तिमीहरू सबैलाई एक एक थरी चाहिने हो भने मलाई पनि दुईटा हात चाहिन्छ।
मलाई पनि यसो मिल्यो भने जिब्रो सिप।
अब यति गरेर आफ्नो आफ्नो भाग लिएपछि अब विवाद पनि भएन, सबैको इच्छा पनि पुरा भयो। के कसो?
हैट, के कसो के कसो भनेर मात्र हुन्छ? अब टुक्राउने नै भएपछि टुक्राउने हतियार चाहिएन, अब हतियारको व्यवस्था हुनु पर्यो।
खबरदार, यस्तो महत्त्वपूर्ण मूर्तिलाई तिमीहरूले आफ्नो स्वार्थको लागि टुक्रा टुक्रा पारेर भाग लाउन खोज्दैछौ। टुक्रा टुक्रा पार्दा यो मूर्तिको अस्तित्व मेटिँदैन। आज यो मूर्ति सिंह हुँदा यसको महत्त्व कति छ थाहा छ तिमीहरूलाई? तिमीहरूले यो मूर्तिलाई हात खुट्टा टाउको जम्मै छुट्टायो भने यसको अस्तित्व कहाँ रहन्छ? त्यसैले बाबु, यो सिंह मूर्तिलाई टुक्रा टुक्रा पार्ने कोसिस नगर, बरु यसलाई सिंह मन्दिर बनाएर राख्ने कोसिस गर। यो हाम्रो पुर्खाले दिएको सम्पत्ति हो। यसलाई हामीले टुक्रा टुक्रा पारिदियौँ भनेदेखि हाम्रो भावी सन्ततिलाई के दिने बाबु? तिमीहरूले यो विषयमा सोचेको छौ? अब त सोच्ने बेला आयो।